हेलो नमस्ते सम्पूर्णलाई, मेरो नाम अधिराज राई। आज चाहिँ मयुङ डाँडा मरुभूमिमा चाहिँ जाँदैछु घोडाको पैसा तिर्नको लागि। हेर्दै गर्नुहोला साथीहरू।
सम्पूर्णमा मेरो पनि नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो अधिराज भान्जाको च्यानलमा। म पनि मयुङ जाने काम परेकोले भान्जासँग जाँदैछु। भान्जाको चाहिँ घोडाको पैसा तिर्नुपर्ने रे हैन, त्यसको लागि जाँदै हुनुहुन्छ।
हजुर।
हामी सँगै साथमा रहनेछौँ, भिडियो हेर्दै गर्नुहोला। तपाईहरुलाई धेरै धेरै धन्यवाद। नमस्ते, thank you. ढोकाहरू लगाइराख्नुहोस् है भान्जा।
ल अब हामी चाहिँ मयुङ डाँडाको यात्रा गरिँदैछ।
कताबाट जानु?
यताबाट माथिल्लो बाटो छिरेर।
यहाँ माथिबाट? झोलाहरू त छैन तपाईँको?
छैन।
ल अब चाहिँ मयुङ लाग्यौँ है हामी अधिराज भान्जासँग। अब यहाँबाट हामी लगभग कति लाग्छ भान्जा? यो के मजाले घाम लाग्यो भान्जा नि।
हजुर। अहिले चाहिँ हामी नुङ्रे डाँडामा आइपुग्यौँ।
नङ्ग्रे डाँडामा आइपुग्यो ठ्याक्कै भान्जाजी होइन?
हजुर मामा। हजुर नुङ्रे के भएर चाहिँ नाम राखेको रहेछ नुङ्रे? नुङ्रा झर कि के हो?
यहाँ चाहिँ नङ्ग्रा लामो भएको शेर्पाहरू बसेको। यो खोल्ने त के साह्रो फुलेछ हौ। गुरुमेली भनेको यही नि हो नि, ए होइन कि हो? यो चाहिँ खोइया खोला हो। पानी खानुपर्छ भन्छ।
पानी खाइदिउँ न है।
ल
आइए
खप्पै खान्छ भन्छले पानी चाहिँ। यसरी खाने हो। ए भान्जाले पानी चाहिँ यसरी खानु हो। आमा ए आमा मिठो छ
खोइया खोलाको पानी खाइयो।
खाइयो है।
हजुर तपाईँ खानुहुने?
म पनि खानु पऱ्यो।
खानु न।
यस्तो आउँदैछ पानी, यहाँ खानु पऱ्यो म चाहिँ।
कुनमा? यता खानु नि यहाँ।
लगेको यहाँ पनि रहेछ।
अँ यहाँ बगेकोमा। हजुर यहाँ
यसरी खानुपर्छ नि, हातले पो खानुपर्छ त पानी त। पानी त हातले खाने हो म चाहिँ।
मामाले चाहिँ हातले, मैले चाहिँ टाउको दुखाइदिएर।
साह्रै मिठो छ है पानी,
हजुर
यति मिठो चाहिँ हुँदैन पानी। लेकको पानी हिमालबाट बगेको पानी के साह्रै मिठो।
बगेको पानी। तिम्मा र पाङखाङको बिचमा छैन यो मामा?
यो खोला चाहिँ
अँ
तिम्मा गाउँको यता देब्रेपट्टि सिरान, तिम्मा सिरानको पानी, पाङसाङ र तिम्माको सिमानाको पानी हो।
अब हामी चाहिँ पानी खायौँ र जाँदैछौँ उकालो फेरि।
उकालो लाग्यो है त, लौरो काट्नु पऱ्यो।
ठिक्क बाङ्गो पनि रहेछ है।
एकदम राम्रो छ लौरो चाहिँ यसको।
हजुर
चरा बनाउनु पर्छ लौरोको।
हो यता चाहिँ अठाउने, यता चाहिँ टेक्ने हो।
चरी मर्यो सिसै गोलीले चरा जस्तो छ ठ्याक्कै
हजुर
है। यहाँ माथि बनाउनु पऱ्यो
रुखको ठुटामा यहाँ चाहिँ ढङ्ग्रा रहेछ
एकदम
नक्सा।
चरा जस्तो पनि त।
हजुर चुच्चो न चुच्चो भएछ।
चराको चुचो त्यस्तै हुन्छ, यस्तो ठुङ्छ टक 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 ठुङ्छ होइन।
हजुर
ल अब लाग्यो त।
अब चाहिँ मामाले चाहिँ डन्ठी काटेर टेक्नु हुँदैछ।
के भयो होला
तर यता उँधो फेरि उकालो छ नि त, उँभो अलिअलि तेर्सो छ, छैन होला अलि।
अलि आधी भएको छैन।
हजुर
अहिले चाहिँ हामी फोक्टेमा आइपुग्यौँ है भान्जा।
हजुर
यो ठाउँलाई चाहिँ फोक्टे भन्छ।
आमा चिमल फुलेछ भन्छ यहाँ माथि त
चिमल त नि राम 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 नयाँ वर्ष आयो।
है।
हजुर यो मयुङ डाँडा धाउँदा धाउँदा खुट्टा नै दुख्यो अनि हो।
ए होइन, निकै मिठो गीत बस्यो भान्जाको त है।
हजुर
डाइनोसर सेम हो नि।
हजुर हो त नि, राम राम राम।
त्यहाँ कुदाउन भन्छ, त्यसमा मात्र त्यसमा गइँ बटन।
हजुर
ए त्यसो भान्जाले डाइनोसर
पुग्यो मयुङ डाँडा ढोइ ढोइ ढोइ।
बटर्यो नि भान्जाले, खतरा कला देखाए। ए कसम जम्पिङ दिनुमा पनि भान्जा निकै राम्रो छ। आमा चिमल हेर्नु
चिमल चाहिँ त
है, चारै सुर फुलेको छ नि
फेरि यो अर्को साल फुल्दैन नि मामा।
हो।
अँ आगो फुल्छ फेरि।
अन्त जाउँ, आगो मात्रै हो,
हजुर यो बिरुवा हेरिराख्नु कि
टिप्न सक्नुहुन्छ यो, टिप्नुहोस् न एउटा, यस्तो राम्रो छ।
सकिहाल्छु नि।
यहाँ चाहिँ नजिक चाहिँ यो टिपाउनै यस्तो कलर छ।
यहाँ चाहिँ तपाईँ दामी।
चिमल है,
हजुर
फुस्रो फुस्रो कलर हुन्छ नि।
खालपरीको
यस्तो राम्रो छ।
यस्तो गरेर दिने कि लिनु नि, यस्तो गरेर
गर्लफ्रेन्डलाई नि I love you भन्दै कस्तो फेरि दिनु त एकचोटि, कसो गर्दै दिनुहुन्छ त्यो लगेर दिनुहोस् न भरे तपाईँको गर्लफ्रेन्डलाई।
यस्तो गरेर पैसा जान्छ होला।
अर्को टिपी लानुपर्छ है।
के गर्नुभएको? को हो? हामी बिहान झरेको
ए घोडा
घोडा त सकिएन फर्किनु नै। झाँकी बुन्नुभएको?
फेरि गएर आएको
हजुर
कता खाएको आउँछ फेरि।
अब होमस्टेको ऋण तिर्नु घोडाको मामा।
तर को घोडा पक्रिन्छ के न
हजुर यहाँ चाहिँ डोको बुन्नु हुँदो रहेछ। को अहिलेको मान्छे चाहिँ उता जाने चाहिँ झाँकी। यहाँ त बुनिसक्नु भएछ नि त दुइटा। अन्त चाहिँ यहाँ बस्नुहुन्छ।
फेरि लागेको।
हजुर मामा चाहिँ आउनुहुँदैछ यहाँ पर।
के गर्दै हुनुहुन्छ?
यहाँ म त खासला
कसको यो खम्बा चाहिँ?
यो कालु कान्छा
ए यो बोट रिपेयर गर्नुहोस् है।
खै त्यहीँ थको खम्बा त के गर्छ कुरो।
ए कति निकै पो भयो त।
कति गते पाएको, 12 गते पाएको ल।
उँभो छ भनेर सुनेको मैले। बुवाहरू आउँदैन रहेछ यसपालि सातो बुढो नि।
आउँदैन
ल जाउँ।
बुढो मान्छे त अब बुढै भयो नि त।
ए तपाईँ छोडे सबै छोडे, अब हामी पाङखाङको पो त।
अब हामी चाहिँ होमस्टे जाँदैछौँ।
पाङखाङकोतिर पो सबैजना हुने भयो है। कप राख्नु नि एउटा यहाँ गोजाले
हुन्छ अघि नै लिइसकेको।
होइन कि यहाँ उहाँले पो त
हजुर
ए
कान्छाले अब यहाँ
ए यो चाहिँ टाँगरा भन्छ,
यो वस्तु नअडिन छु
हामी पनि आउँदैछौँ नि अब यहाँ।
टाँगरा।
यो एउटा लिइराख्नु नि कब्जामा
ए तिन भाइ।
हल भनेको 6जना होइन,
तिनीहरू
तिन भाइ चाहिँ
ठिक्क गोरु पनि छ नि त तल तिनवटा, त्यसले चाहिँ तिन भाइ।
तरुलबारीमा छौँ अहिले हामी।
हजुर तरुलबार
यो ठाउँलाई चाहिँ तरुलबारी, तरुलबारी चाहिँ किन भनेको नि, यो तरुल थियो होला उहिले
होला।
खालि खाएको मैले
यहाँ।
र तरुल बारी भनेको मैले।
कोक्टुवा खोला
साँगुरी
ए साँगुरी पो त, साँगुरी नि यो चाहिँ।
हो यो
ए ल रनिङमा चाहिँ फेरि आमामा
केटीहरू जान्छ माथि।
सानो दुई धाका है फेरि।
गोली हो तपाईँ चाहिँ यस्तो चराचुरुङ्गीलाई होइन ल कतिको मार्नुहुन्छ हौ?
हो अलिअलि
यति कान्छ हो है सिकारी नि चराचुरुङ्गी।
सेको हाल्ने हो नि, रेसमा हुँदैन।
अहिले हामी मयुङ आइपुग्यौँ, ठ्याक्कै मयुङ। कस्तो सुन्दर देखियो मयुङ। गाउँहरू पनि देखिँदैछ, ऊ तल खम्बुखा देखिँदैछ, यता पाङखाङ, यो मुनि पाङखाङ।
घरतेमा मै खिउँदैछ, कलिलो कलिलो नै रहेछ लास्टमा।
अहिले चाहिँ ठ्याक्कै हामी है मयुङ आसपासमा आइपुग्यो। यता पनि भिजिटमा आउनु भएको रहेछ,
नानी पनि रहेछ त।
नानीहरू पनि रहेछ नि। ल नमस्कार है सम्पूर्णमा नमस्कार। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी वादुम्ला।
ए वादुङला छिनामखुबाट मयुङ घुम्न आउनुभयो है?
हजुर।
ए त बाबु पनि है, कि बुनु हो?
बाबु हो
बाबु हो। ए ल ल जाउँ आउनुहोस् न, अनि हामी पनि त्यतै जानु लाग्यो।
मैलो
यस भ्लग बनाउँदै हिँड्नुहुँदैछ।
हजुर हजुर, भ्लग बनाउँदै यहाँ भान्जाको हो, हाम्रो भान्जाको च्यानल अधिराज भान्जाको।
पल्लोमा हो होमस्टे।
बिस्तारो घुमाउनु पर्छ,
हुनु न कहाँ कुदाएको
त्यस्तै नकुदाउनु। अहिले चाहिँ हामी होमस्टेमा आइपुग्यौँ। होमस्टे भन्छौँ तर यो मयुङ होटल। कसको घोडा रहेछ यस्तो गरी
कसको यो
घोडा? आमामा कसम अनुहारै कुच्चिन्जेल। ए के हो भने जोगीमारामा गएर यस्तो फेरि जानुभएको काचाको जनावर पनि।
सिद्धो भनेदेखि जोगीमारा
ल कस्तो ए होइन कस्तो भएको छ हौ?
यस्तो भइगयो नि।
ल ए ठिक। तक्ता चाहिँ कसको बोकेको?
तक्ता होइन हौ, भारी अहिले कोट सारेको।
बारी
के को भारी नि?
डेन्डीको हो के कसको?
ल जाउँ।
माले डेन्डीको
यो लत्तल भाबीजी
कहाँ त माथि भारी बोक्ने?
माथि पिलमा बस्नुहुँदैछ हौ।
अब स्पोन्सर ढोका खोलिहाल्यो।
जिन्दाबाद हो।
जिन्दाबाद
फेरि दोस्रो इन्ट्री भएकोमा अनि छिटो खुसीमा अनि के छ नि होइन
भयो, खुसी छ एकदम। अनि
ओ भाबीजी यो लत्तल सुर सुर
कहाँ भाबीजी? खोइ
भाबिजी त
नानीसँग रहेछ नि। कहाँ होटलको मान्छे त माथि गएको होइन?
फोन चार्ज गरौँ न यहाँ।
भाइले चाहिँ
भाइले सामान
डाब त राम्रै हो, खुकुरी त खाइहालेछ नि,
दाप चाहिँ राम्रै हो यो त, यत्तिको त। खोइ त
खाइहालेछ खुकुरी चाहिँ।
यी है
गलेर
डाब त
हैरान है। हजुर छैन रहेछ दोकानका मान्छेहरू। यता मासतिर जानुभएको रहेछ, यता माथि आउँदै हुनुहुन्छ। यहाँ माथिबाट यो तेर्सोबाट बाटै छ
यो मान्छे
यहाँबाट। हजुर
यहीँबाट होइन र, यही बाटो हो।
हजुर यहीँबाट, यही बाटै हो। खाजा पुऱ्याउनु जानुभएको थियो भान्जी?
हजुर मामा,
ए अनि माथि छोडिराख्नु भएको खान्थ्यो होला नि त।
सार्नेलाई खाजा
फेरि अहिले गाईले, फेरि
गाईले
ए दुःख पो पाउनु भयो त हामी आएर।
गाईले होइन।
ल
फिरफिरे पन्छी
गाईले साह्रो पार्छ फेरि।
गाईले त खाइहाल्छ।
फेरि बनाउनु पर्यो भन्दा गाडी।
के को हो
हो
दुध हौ त्यो मोही पारेको छैन त।
भाइ।
मामाजी
ल भान्जाजी चाहिँ यहाँ अब पैसा तिर्न आउनुभएको रहेछ हाम्रो भान्जा है।
हजुर पैसा तिर्न आएको।
पैसा त
आमाम पैसा भिट्टै छ भान्जाको पैसा चाहिँ हराउँछ है, छ रहेछ नि,
रहेछ
बिट्टै अनि
रहेछ त यार।
रहेछ नि।
ख्यात्र्याक्कै।
आमा भान्जाले
को उता जानुहुने चाहिँ?
कता
यता वादोङला छिनाङफुको घुम्न आउनुभएको रहेछ। तपाईँहरूलाई खोज्दै हुनुहुन्थ्यो तपाईँलाई।
गर्नु त भाउजू
35,000 घोडाको त दाँत छपाएको।
लडाएर झनै मारो नि।
अहिले त छन् मात्र त।
मान्छ
अच्छा पायो है।
अच्छा पाएको 32 दिए हिँड्दै थोरै भाइसिकले 35 लगाएछ।
छपाएको
बाटो नि भएन।
ठ्याक्कै पुगेछ नि।
बाटो छ नि।
के खानुहुने तपाईँहरू?
चटपटे भन्नु न, अरू खानु हुँदैन।
चटपटे
डिउ खाउँ न एउटा, अनि कान्छा बाउले अर्को के खानुहुन्छ?
त्यो चटपटे बनाइदिनु।
यस्तोमा म त चिसो त बन्द हो, तातो मात्रै हो।
तातै मात्रै।
कि चिया कि अर्को सिया
यो भारी ल्याउनेहरू त अघि ऊ त्यहाँ आउँथ्यो क्या त्यतिखेर म गएको नामको छेउमा।
कहाँ यहाँ बिसायो नि
भान्जीले ल्याउनु भयो हो कान्छा बाउ?
कि भागीको केटो फेरि।
खोइ
कता नि भागिहाल्ने बानी छ है।
त्यही दिन भोलिपल्ट त्यहीँ दादा जानुपर्छ। झन्डै मऱ्यो न
ए त्यो चरम चरम छ ल भान्जी खानुहोस् न।
अलि ओसिएपछि हौ
कसम भोकाले काँचो मकै खाएको।
हजुर
भुजा खोलेपछि के ओसी जाँदो रहेछ।
ओसी जान्छ खोलेपछि त।
हजुर सबैको तलबको एक एक सय उठाएर उ गर्नुपर्ने थियो।
केटाहरूले
कस्तो बिजोग पाराले फेरि मरेको।
त्यत्रो परिश्रम खायो।
अहिलेसम्म केही भएको छैन त्यो घोडा।
चटपटे अलिकति ओसिएछ,
कता भएको अड्रेस भन्छ
खर्चिन ज्यादा भएछ।
दामी छ नि चटपटे त, नम्बर 1।
गएपछि आउने चलन छैन रहेछ भान्जाको त
अलिकति ओसिएर
नि। 10 घन्टा भयो त नि, 10 घन्टा पनि आउँदैन भान्जा।
उहाँ हराइ जाने बानी दिउ हो कि हो
दिउ नि हो त एकदमै। खोजौँ नै,
बोलाउँ न।
बोलाउँ नै त्यहाँ, त्यो बन्द गरौँ न,
हुन्छ
पल्टिहाल्छ के घुम्मे। कता हराइजानु हौ? आम्मामा भेट्नु भयो त घोडा कता गएछ नि?
हजुर
आजै झार्ने
चिसो त्यहाँ दिउँ ए भान्जा,
घोडा खै के गर्नु,
जानुहुन्न आज त भान्जाले।
खानु न भाउजू,
म त अहिले खाएर गएको। त्यो पल्लो पनि टिका कामहरू पनि आएको थियो।
पिरो छैन होला,
को चाहिँ टिकाको आमा चाहिँ भान्जी?
पारि जेठ पारि उनीहरू नि आइरहेको थियो र उनीहरूले किनेर दिएको मलाई पनि त्यही राखेको छु।
ए
अरे
चिया खानु न,
चोखो पनि छैन भाउजू।
चिया खानु,
आमा त्यो छ
चिसो खानु न त चिया मात्रै तपाईँ चाहिँ।
कालो खालको चिया उहाँ
बिसेको रहेछ कतिवटा पो, 32वटा कि कतिवटा पठायो।
सबैभन्दा टप कसको बनाउँछ
के चाहिँ भिडियो जसले खिच्छ उसले
भिडियो? होइन कसले बनाउँछ भन्नु खोजेको?
टप त अब
ए पिरो होला ओइ।
पिरो होला,
त्यतिको त खान्छ।
पिरो पिरो
ए हुँदा नि
पिरो खाने छ नानीले नि।
खान्छ म पिरो पिरो।
हाम्रो लाठे भएको त अझैसम्म कोही बेला नक्कल गर्छ।
अस्ति तर त्यो मङ्गलकोबाट 50 केजी 50 केजी। यसलाई बाँध्नु नि दाजु, त्यसरी तपाईँलाई अप्ठ्यारो हुन्छ।
ए हो नि त।
यसले बाँध्नुहोस् न डोरीले।
ऊमा चाहिँ बाँध्नु न, सजिलो हुन्छ नि। त्यसरी त यसो बोकिदिनु।
बोलाइ झन् हो।
यो खेल नाम बच्चा जस्तो बाउको
लु जाउँ है।
हजुर
छोरा, यो त ठिकै हो।
हजुर।
हजुर।
लिन हो त्यसै हिँड्नु उता।
ए लुटुक पुटुक अब
यता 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 यता
टुक्कु टुक्कु टुक्कु। लु जाउँ, लु मम्मी बाकोमा
यता हामी त गएको।
यता मम्मी उता ऊ
जाने, लु मम्मी बाकोमा गोल खेल्ने हो,
लु यता आऊ यता।
दुईजना खेलेको उसलाई रमाइलो है।
गोल खेल्ने भनेर। हजुर
आया आया दुखेन दुखेन दुखेन।
बोक्नेहरू भारीहरू केही छैन अभिलाषको, केही छैन लाने।
हजुर
ल लु लागौँ है अब।
ल।
निकै गाना चाहिँ
खाजा खाएर अब उकालो लागेर जानुपर्ने।
निकै मिठो रहेछ भन्छ। ओहो ए ल
जाउँ है मेरो घर, मेरो गोठ जाउँ ल होला।
यता हाम्रो मनसिंह भतिज र अभिलाष नाति चाहिँ त्यताबाट छुट्टिनु भयो, हामी चाहिँ यता माथिबाट जाँदैछौँ।
फुपा भन न।
हान्दैन होला कि हान्छ कि चौरीले। ए हिमालयन काउ दुहुनको लागि आइपुगेछ यतातिर।
त्यति झन् त उनीहरू त कहाँ हो कहाँ, मैले त गोठमै छोडिराखेर आएको, मैले त उतै छोडिराखेर आएको।
ए हजुर गल्नु भयो, यतै छोड्नु भयो। ए होमस्टे। हजुर यहाँ चाहिँ ठ्याक्क होमस्टे जाने एरो
खाजा खाऊ अनि गइहाल्यो नि त।
म चिन्दिनँ नि त एकजना चाहिँ अब पर गोटै यो
कहाँ चाहिँ पर्नु पर्ने।
अनि यसै यसै गयो बाफे, अनि दुर्गाधन अङ्कल घर पल्लो गोठ
त्यता त चिन्छु कि गोटै चिन्दिनँ नि त, कुन हो कुन।
होइन। अस्ति हामी लाउरेसँग गएनौँ, त्यहाँदेखि तल्लो गैयामा थिएन त, उताको छैन त, हामी बस्यौँ नि त्यहाँ सिधै तल्लोमा थिएन,
ल भान्जा हामी पनि लागौँ है।
ए हुन्छ हुन्छ।
ल
पारिपट्टिको चाहिँ उको अन्तारे बाजेको त्यो तल्लो कल्लाको।
भारी फुकालेर बस्दै गर्न कति लाग्छ र,
अब हिँडाउँछ नि
तर लगेर जा।
भारीको अहिले फेरि कसरी लगाउँछ, गरेर आएको हुन्छ, खाजा खाऊ भन्छ उसले।
खाजा खाएर जानुहोस् न खाजा।
हजुर
यहाँ चाहिँ बिसर्नु भएको।
हजुर
ए के भयो आँखा चाहिँ फुटेछ त?
हजुर यो थाहा भएन।
के भएर फुटेछ नि? ल ल भान्जी बस्नुहोस् है, हामी
बाई बाई
हुन्छ मामा,
लाग्यौँ है। ल ल बाई बाबु
बाई बाई। लु भाउजू बस्नु है त।
ल बस्नुहोस् है सबैजना।
हुन्छ
जाउँ है भान्जा, अब हामी अब चाहिँ लागौँ भान्जा।
हुन्छ।
अब चाहिँ हामी फर्किँदैछौँ भान्जासँग।
हजुर
यता काम पनि भयो होइन, तिर तारहरू थियो।
हजुर
आहा
अब हामी चाहिँ फिर्दैछौँ। हजुर त त्यो पल्लोपट्टिको चाहिँ कालो छ नि, हो त्यो चाहिँ मेरो।
हो र ऊ त्यो देखिएको।
हजुर हजुर घन्टी लगाइदिएको थियो, घन्टी सन्टी पनि कता झारो कि।
ए त्यतिर गएको थियो। आज सार्दै हुनुहुन्छ?
हजुर आजको साथी गइसक्यो नि, बिहानै ल्याइराखेको कता गयो गइ नि आज।
अरू गाई चाहिँ गइसकेको दाजु, गोठ पुग्यो होला।
ल नाति भान्जा है, हामी त्यहाँ तपाईँकोतिरै पुगेर भान्जा।
घरदेखि आएको नि,
ल नाति,
भारी बोक्नु जानुभएको थियो। हजुर हजुर के हो?
हामी यहाँ पर भान्जातिर
फोन त यहाँ पर छ।
तिर तारहरू रहेछ।
घोडा छोरा पनि यता खेती बढाएको छ त।
हजुर खेतीबाट आएको अस्तिको दिन तल।
अनि के हुँदैछ?
हजुर ठिक छ नि, तल ल्याइदिएको छु है।
माइला
ल्याइदिएको।
ल ल आम्मा,
ल ल ल। मैले आयो यता भन्नुलाई गयो भन्नुलाई फोन गऱ्यो, लाग्दै लाग्दैन।
होइन मैले पल्लो समेत लिएर आएको, फेरि लिएर खोज्नु गएको उता, उता माग्दैछ र
कतिमा मिलाएको 150।
लेँडे त 35तिर, अनि त्यो उताकोले चाहिँ 70 लाउने भन्दै थियो, हिजो परि नै नसकेर।
ल है, ल ल है ल
ए हुन्छ हजुर,
मेरो देखाइदिएन।
कुन चाहिँ? ल आमा गम्बु आउनु भएछ त नि दाजु पनि। हुन्छ भन्छु न म, लान्छ होला हौ त्यसले, छैन अब लाँदै जाने। लो जानु हो त सबैजना। अँ आजै त्यता मेरो घोडा हेरिदिँदै गर्नु हो। मयुङ डाँडा यस्तो रमाइलो छ। तपाईँहरू पनि घुम्न आउनु होला यता मयुङ डाँडा। छोरी आएछ र मयुङमा चाहिँ हामी चाहिँ खास भन्नुपर्दामा चाहिँ चौरीको चाम्रो छुर्पीहरू रहेछ यतै नामजङ काकाको पर कालो तलतिर पनि रहेछ।
ओ नामचोङ भाइजी, के गर्दै हुनुहुन्छ भाइजी?
पसौँ न ल, के गर्नुहुँदैछ काका?
बसी बसी है, बसी बसी।
तातो पानी खाएर जानु।
होइन भाइ, हामी लागिहाल्छौँ,
बस्नु बस्नु।
सानी चाहिँ कता जानुभयो?
यहीँ छ।
ए
अनि फेरि
लागिहाल्छौँ न भाइ।
लु छुर्पी
दिइरहनुपर्छ होइन चौरीहरू। हाम्रो नामचोङ भाइ चाहिँ चौरी व्यवसायी। कतिवटाले बिहाको छ भाइ?
20-22 बजिहाल्छ दाजु।
20-22वटा छ है।
हजुर
ए ल भाइजी छुट्टिराखौँ है।
हुन्छ दाजु,
ल लु है त भाइ,
लु
हुन्छ हुन्छ।
ल बस्नुहोस् है। ल ए के नि यो चाहिँ
काका लु छुट्टी राखौँ है त।
बिखमा लाग्यो मजाले पोका पारेर गर्नु
बिखुपमा हो? बिखुपमा यो यहीँ बनाउनु भएको?
होइन दाजु, यो अघि पर्बिनलाई मैले
ए यो त औषधि नि ठुलो बिखुपमा त।
दाजु
ए मलाई पनि दिनुभएको, अहिले धन्यवाद है।
यो चाहिँदैनको
यो चाहिँ बिखुपमा,
चाहिँदैन त, च्यातेर दुईजनाले
यो चाहिँ ठुलो औषधि हुन्छ। यो चाहिँ बिखुपमा चाहिँ यहीँ उत्पादन गर्नुभएको हो?
मैले देखिरहेको थिएँ पर।
ए यहाँ साथीले यो चाहिँ ठुलो औषधि दिनुभयो।
साथीहरूले लिएको छु। बिजुलीले गरेको चाहिँ अलिक हुन्छ, डाक्लेको चाहिँ खासै गर्दैन, तर पनि टङ्गिन्छ टङ्गिन्छ दाजु।
हजुर।
उनीहरूमा त कतिलो बाख्रा मऱ्यो।
मेरो चाहिँ अहिले चराउनु नपाएर कमजोरी भएको छ। बेचौँ भनेको कोही खोज्न आयो भने सस्तोमा बेच्छु भाइ। यसो खरहरू दिनुहोस् ल भाइजी। ल भाइ लु छुटिराखौँ है। ल यसो भेट्दै गरौँ न है भाइजी। हजुर। ल हामी चाहिँ अहिले नामचोङ भाइकोबाट चाहिँ झर्दैछौँ। फेरि तौलबारीमा आइपुग्यौँ अहिले हामी। अघि यताबाट गएको हामी, यताबाट उता गएको, अहिले चाहिँ यता माथिबाट हामी झऱ्यौँ।
कति लाग्छ यहाँदेखि गोज जानु?
अब यहाँबाट आधी घन्टा,
आधी घन्टा हो, आधी घन्टा रहेछ।
आधी घन्टामा पुगिगयो नि। अब
खुट्टा दुख्यो।
आइपुग्नु लाग्यो अब।
आइपुग्नु लाग्यो ठिक्क बेलामा।
खै त म पनि सघाउँथेँ, केही छैन छ।
हजुर हुन्छ, लामपञ्चा
लाम्पन्छ बारबेरको लागि हुन्छ नि होइन। खै त म त केही छैन, लगिदिउँ भने घोचाएर काटेर। अहिले चाहिँ हामी अधिराज भान्जाको गोठमा आइपुग्यौँ। मयुङ घुमेर,
कहाँ आयो?
मयुङ घुमाइको यात्रा एकदम रमाइलो भयो।
ए
प्लास्टिक उडाएछ। ल जुठेलना चाङ जुठेलना पनि बनाउनु भएछ है,
हजुर
गजब गर्नुभएछ भान्जाले। मेरो चाहिँ त्यो चाङ जुठेलना कता बनाउने भन्ने नै ऊ भएको छ, कता बनाउने बनाउने।
तर यहाँ त दुईचोटि धुनुपर्छ हौ, जुठो भएर नै मामा बस्नु।
ल भान्जा म जान्छु है, जान्छु न भान्जा अब।
हजुर जानु हुने कि खाजाहरू पनि केही छैन।
होइन भोकै लागेको छैन, अघि खाजा खायौँ नि त है।
हजुर ए हुन्छ मामा, ए हुन्छ ल छुट्टी राखौँ है त मामा, बाई बाई।
लु भान्जा जानु पऱ्यो है त भान्जा अब। ल लु बाई बाई भान्जा, भोलितिर भेटौँ है।
ए हुन्छ मामा
ल बस्नुहोस् है, गएँ।
हुन्छ। म चाहिँ आज चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। रात परेकोले मेरो भिडियो हेरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.